नमस्कार, यहाँलाई स्वागत छ निजु नेपाल टेलिभिजनमा।
नमस्ते, धन्यवाद।
सरकारको 2 वर्षको मूल्याङ्कन कसरी गर्नुहुन्छ?
सरकारको मूल्याङ्कन यो चाहिँ विभिन्न चाहिँ आयाममा गर्न सकिन्छ। मुख्य गरी तपाईँको चाहिँ तिनवटा आयाम, राजनीतिक आयाम, नैतिक आयाम र व्यवस्थापकीय आयाम। तिनवटा आयाममा मैले हेर्ने गरेको छु। अब तपाईँको चाहिँ राजनीतिक आयाममा हेर्दाखेरि तपाईँको चाहिँ निषेध र विभेद छ, बुझ्नुभयो? यहाँ धेरै खाले विभेदहरू हाम्रो मुलुकमा छन्। सामाजिक विभेदहरू, आर्थिक विभेदहरू, गरिब र धनी बिचको खाडल, जात छुवाछुतका कुराहरू, होइन?
जातीय विभेद, हजुर।
त्यस्तै प्रकारले तपाईँको चाहिँ कुरीतिका कुराहरू, तपाईँको चाहिँ बालविवाह, होइन, भोकमरी, तपाईँको चाहिँ जनस्वास्थ्य, खानेपानी, प्रदूषण, होइन, धेरै कुराहरू छन् नि। त जनताको आलोकबाट हेर्दाखेरि सत्ता र जनताको सम्बन्ध बिल्कुल टुटेको छ, बुझ्नुभयो? सत्ता र जनताको सम्बन्ध बिल्कुल टुटेको, जनतालाई सत्ताप्रतिको कुनै पनि आस्था नरहेको, मोहभङ्ग भन्छ, सत्तासँग मोहभङ्ग भएको अवस्था छ जनताको आलोकबाट हेर्दाखेरि, बुझ्नु भएन? अब तपाईँको चाहिँ ऐतिहासिक तपाईँको चाहिँ कोणबाट हेरौँ, इतिहासको कोणबाट हेर्दाखेरि तपाईँको चाहिँ हाम्रा परम्परा, हाम्रा संस्कृति, बुझ्नुभयो, इतिहासमाथि कुल्चिने प्रयास भएको छ, धर्मै मासेको अवस्था छ, यो क्रिस्चियनलाई बढाइरहेको अवस्था छ, होइन? अब तपाईँको चाहिँ आयामको कुरा मैले गरेँ।
हजुर।
अब राजनीतिक आयाममा के छ भन्नुहोला भने हामीलाई राजनीति गर्न दिएको छैन, निषेध छ। हामीले हाम्रा तपाईँको एजेन्डाहरू लिएर जनतामाझ संवैधानिक रूपले जान पाइरहेको छैन, निषेध, विभेद र निषेध। विप्लवलाई जङ्गल पसाएको छ, हेर्नुहोस्, हिंसा गर्न बाध्य बनाइएको छ, यो अवस्था छ राजनीतिक रूपमा, होइन? तपाईँको चाहिँ महिलाहरू तपाईँको विचलित छन्, दलितहरू तपाईँको चाहिँ असन्तुष्ट छ, मधेसको समस्या सल्झेको छैन, उनीहरू संविधानमाथि नै असन्तुष्टि गरिरहेका छन्। हेर्नुहोस् है, जनजातिहरूको आफ्ना कुरा छन्, हेर्नुहोस्, उनीहरू मुठीभर बाहुनले चाहिँ तपाईँको चाहिँ बाहुनवाद लादिरा भनेर आरोप लगाइरहेको छ। हुन पनि तपाईँको सत्ताधारी पार्टीमा हेर्नुहोस् त, बाहुनै बाहुन, बाहुनै बाहुन बाहेक कोही छैन। त्यो पनि अनपढ स्कुलका मुख नदेखे, प्रधानमन्त्रीले स्कुलको मुखै देखेका छैनन्, साम्यवादको गफ दिइरहेको छन्। फेरि हेर्नुहोस् है, शास्त्र समाजवाद भनेर मैले जस्तो कसैले पढाएर हिँडिरहेको छ। अहिले क्षेत्र क्षेत्रमा, प्रदेश प्रदेशमा प्रशिक्षण रे अब हेर्नुहोस् है, अब स्कुलको मुख नदेखेका मान्छेले समाजवाद, साम्य समाजवाद उन्मुख प्रशिक्षण कस्तो होला? अहिले जुन कुरा बोलिरहेको छन् नि, रेलका कुरा, तपाईँको गोठाले कुरा के, उखान टुक्का, बुझ्नु भएन? अब तपाईँको जनतालाई त तुरुन्तै प्रतिक्रिया गरिहाल्ने, बाँकी सबै प्रतिक्रियावादी फेरि अरूलाई भन्ने, आफू चाहिँ काहीँ कतैबाट चाहिँ जनताले आवाज उठायो भने तुरुन्तै प्रतिक्रिया गरिहाल्ने, सुलेमानी नै बनाइदिने भन्ने कुरा त सञ्चार मन्त्रीले भन्यो। तपाईँ भन्नुहोस्, नेपाली जनतालाई तपाईँको अमेरिकाले सुलेमानी बनाइदेला भनेर धम्क्याउँछ भने त्योभन्दा देशद्रोही, राष्ट्रघात, जनद्रोही तपाईँको को होला? गोकुल बास्कोटा। यस्तै मान्छेलाई चाउचेस्कु बनाउने। रोमानियामा त्यहाँको राष्ट्रपतिलाई, त्यहाँ पनि साम्यवाद थियो, यिनी यस्तै कम्युनिस्ट थिए, कम्युनिस्ट भन्थे, सुनको चर्बीमा बस्थे, यसले स्वास्नीको सम्पत्ति लुगा जस्तो। हेर्नुहोस्, हाम्रो आँखा अगाडि तपाईँको चाहिँ चप्पल लाएर हिँडेका मान्छेहरू तपाईँको अहिलेको ताल हेर्नुहोस्, यिनलाई चाहिँ तपाईँको कति 7वटा गाडी राख्नुपर्ने, 3-4 करोडको गाडीमा चढ्नु पर्ने, जनतालाई धम्की दिने, जनतालाई चाहिँ मान्छे नगन्ने, हेर्नुहोस् मै हुँ भन्ने, सत्ता उन्माद भन्छ के तपाईँको त्यो त्यसमा देखिएको छ। प्रधानमन्त्रीमा तपाईँको चाहिँ गाउँ खाने कथा हालेर तपाईँको चाहिँ उखाने भनेर उनको नामै छ। उनले तपाईँको चाहिँ हाउसबाट चाहिँ झुट बोलेको, उनको बोलेको झुट बोलेको हुनाले रेकर्डबाट हटाउनु परेको उनको बोलीलाई। नेपालको इतिहासमा प्रधानमन्त्रीले बोलेको कुरो रेकर्डबाट हटाउन परेको उनी मात्रै हो, बुझ्नुभयो?
अहिलेसम्मको
अहिलेसम्मको इतिहासमा त्यहाँसम्मको कुरा छ। हेर्नुहोस्, अर्को तपाईँको चाहिँ कसैलाई देखिनै सक्दैन, मै मात्रै ठिक, मै मात्रै विद्वान, बुद्धिजीवीलाई त थला पर पारिदिन्छु समेत भने। हेर्नुहोस् है, त्यस्तो गफाडीको चाहिँ राजा, गफका चाहिँ झुटका फ्याक्ट्री के त्यो प्रधानमन्त्री छ। अर्को हिंसक तपाईँको प्रचण्ड हेर्नुहोस्, 5000 मान्छे मार्यौँ भन्छ, कबुल गर्छ, बुझ्नुभयो? तपाईँको भय जनतालाई सिर्जना गर्ने, डरमा जनतालाई राख्ने। हिजो के भन्थ्यो जनयुद्ध गर्दाखेरि, यो संसदीय व्यवस्था बोकाको टाउको देखाएर कुकुरको मासु बेच्ने व्यवस्था हो भनेर चाहिँ जनतालाई भन्यो। हेर्नुहोस् है, 10 वर्ष 70,000 मान्छे मरे, सिपाही मरे पनि, पुलिस मरे पनि, नेपाली नागरिक मर्यो नि, नेपाली दाजुभाइ मर्यो नि, होइन? यस्तो तपाईँको चाहिँ देशमा चाहिँ गृहयुद्ध जस्तो अशान्ति मचायो कि दाजुभाइहरू परदेशिनु पर्यो, दिदीबहिनीहरू रन्डी भएर चाहिँ तपाईँको चाहिँ वेश्यालयमा चाहिँ बेचिनु पर्यो, इराकमा चाहिँ तपाईँको दाजुभाइहरू चाहिँ तपाईँको बमका चाहिँ शिकार भए, 12-12 जनाको लास एकै ठाउँमा, कति नाबालक टुरा भए, कति दिदीबहिनीको सिउँदो पुछियो, गाउँ गाउँ छोडेर तपाईँको चाहिँ बजारमा बस्नु पर्यो, कति कतिको चाहिँ तपाईँको बस्ती बस्ती खाली भयो, उजाड भयो। हेर्नुहोस्, अहिले आएर के गर्यो भन्नु होला भने यो संसदीय व्यवस्था, बुझ्नुभयो, यो जस्तो चाहिँ तपाईँको राम्रो व्यवस्था दुनियाँमै छैन भनेर अहिले आएर भनिरहेछ। अब फेरि अहिले के भनिरहेछ भन्नु होला भने यो संविधान विश्वकै उत्कृष्ट, यस्तो संविधान विश्वमै छैन, नागरिकले भयङ्कर अधिकार पाएको भनेर झुटको पुलिन्दा, खाद्य सम्पूर्णता भनेको छ। हेर्नुहोस् है, तपाईँलाई बेरोजगार भत्ता दिएको छ, स्वास्थ्य सम्पूर्णता भनेको छ, तपाईँले चाहिँ फ्रीमा उपचार गर्ने ठाउँ कहीँ छ? दिल्लीमा हेर्नुहोस् त, केजरीवालले टोल टोलमा फ्री क्लिनिक खोल्यो, बुझ्नुभयो? जनतालाई फ्री तपाईँको चाहिँ क्लिनिक चेकअप, महिलाहरूलाई तपाईँको चाहिँ बसमा फ्री भाडा, ज्येष्ठ नागरिकलाई फ्री, पानी र बिजुलीको त पैसा तिर्नै नपर्ने सित्तैमा, प्रकृतिले सित्तैमा दिएको चिज हामी म सित्तैमा खुवाउँछु, मैले ठुलो काम गरेको छैन भनेर भनिरहेको छ। यहाँ पानी हेर्नुहोस् त, मेलम्ची 30 वर्ष भयो, लोकतन्त्र आएको 30 वर्ष भयो, उनीहरूको सबभन्दा एक नम्बर प्रोजेक्ट काठमाडौँलाई सिङ्गापुर बनाउँछु भने अहिले काठमाडौँ झिङ्गापुर भएको छ। हेर्नुहोस्, बुझ्नुभयो त? राजनीतिक आयाममा यस्तो छ। हेर्नुहोस्, अब नैतिक आयाममा जानुहोस्, 24 महिनामा 24वटा अरबभन्दा ठुलो काण्ड भए, 38 क्विन्टल सुनको त भरिया समातिया छ, तपाईँको त्यसको चाहिँ मुख्य तस्करै लुकाइरहेछ, वरिपरि छ प्रधानमन्त्रीको, घुमिरहेछ, विदेश भ्रमण हिँडिरहेको छ, उसले जे भने त्यही हुन्छ। तपाईँको चाहिँ राजा वीरेन्द्रको सम्पत्ति कौडीको दाममा 6 वर्ष बाँकी छ। हेर्नुहोस्, यो सरकारको म्याद 3 वर्ष मात्रै छ, 25 वर्षलाई भनेर अर्को 25 वर्षलाई भनेर 30 वर्षलाई तपाईँको चाहिँ अहिले नै दिए कौडीको दाममा। हेर्नुहोस्, अर्को तपाईँको चाहिँ अहिले फेरि तपाईँको चाहिँ उहाँ पाथरको चाहिँ कहाँ उता यो ट्रली के अरे यो केबुल कार जग्गै फ्रीमा, यहाँ काठमाडौँको उहाँ कति कति जग्गा त्यतिकै दर्ता गरिदिएछ, लुटालुट।
केबल कार
बुझ्नुभयो? तपाईँको चाहिँ त्यो छ। यता हेर्नुहोस्, संसारमा कुनै पनि राज्य प्रमुख, सरकार प्रमुखहरूले सबभन्दा पहिला आफ्नो स्वच्छता प्रमाणित गर्ने हो। म इमान्दार छु, म स्वच्छ छु, मैले पैसा खाएको छैन, म क्लियर छु, होइन, म क्रिस्टल छु भनेर देखाउने र जनतालाई त्यो मनोबलको आधारमा, त्यो उच्च मनोबल राखेर यो प्रधानमन्त्रीले हाम्रो रक्षा गर्छ, हाम्रो धनको रक्षा गर्छ, हाम्रो राज्यकोषको रक्षा गर्छ, हाम्रो मुलुकको सिमानाको रक्षा गर्छ भनेर चाहिँ त्यो विश्वासमा शासन गर्ने परम्परा हुन्छ। प्रधानमन्त्री ओलीमाथि 15 करोडको सम्पत्तिको स्रोत के हो भनेपछि जनताले सोधेकै छैनन्, मागेकै छैनन्, अख्तियारमा जानु सबभन्दा बढी जरुरी छ भने जस्तो गरेर त्यो जवाफै दिइराखेन, कानमा तेल हाले जस्तो। हामीले भनिरहेको छौँ, जनताले देखिरहेछन्, जनताले देखेकै छैन, म स्वच्छ छु भनेर हिँडिरहेछन्। नैतिकताको कुरा हेर्नुहोस्, प्रचण्डमाथि 34 अरबको क्यान्टोनमेन्टको भ्रष्टाचार, 18-19 चाहिँ सेनालाई 35,000 छ कि कति हजार छ भने 19,000 छ भनेर तपाईँको सबैको नाममा पैसा आएको पैसा यही हाम्रो चाहिँ मोहराले बुझेको पैसा 34 अरब। हेर्नुहोस्, कसैलाई आधा महिनाको तलब दिएको छैन, रुवा मासी गरेर निकाले। 4000 बाल सेना हामीसँग अहिले आइरहेछ, हामीसँग अहिले चाहिँ डे टु डे चाहिँ तपाईँको टप भइरहेछ। उनीहरू त्यो अत्याचारमा छन्। भावना विद्रोही भन्ने चाहिँ अपाङ्ग तपाईँको चाहिँ यो अङ्गभङ्ग भएको जसको चाहिँ नेता उनी हामीसँग आइरहेको छन्, यिनीहरूको अत्याचार देखेर। हेर्नुहोस्, तपाईँको चाहिँ त्यो कृष्ण पौडेल भने कृष्णप्रसाद पौडेल होइन, त्यो चाहिँ तपाईँको चाहिँ चितवनमा मारिएको, त्यसको हत्यारालाई कारवाही गर भन्दा गर्दैनन्। हेर्नुहोस्, अहिले उज्जैन श्रेष्ठको हत्यामा चाहिँ अभियोग लागेको चाहिँ यो सभामुख बनाइएको छ, जसलाई पुलिसको लिस्टमा फरार छ, सर्वोच्चमा मुद्दा छ। हेर्नुहोस्, शासन गरिरहेको छन्, 5000 मान्छे मारे भनेर यो हिँडिरहेको छ। अर्को टाउको काट्ने प्रधानमन्त्री, बलात्कारीहरू त्यहाँभित्र कति छन् कति छन्। भ्रष्टाचार त यिनीहरूको त तपाईँको भ्रष्टाचार नगर्ने त मान्छे शिला खोज्नुपर्ने अवस्था छ त्यो केन्द्रीय नेताहरू। हेर्नुहोस्, अझै सर्वहाराको कुरा गफ दिन लज्जा हुनु पऱ्यो यिनीहरूलाई, होइन? अझै गरिबको हुँ भन्छन् बा, धनीको काम गर्छन्, तस्करको काम गर्छन्, माफियाको काम गर्छन्, अझै हामी चाहिँ कम्युनिस्ट पार्टी हुँ भन्छन् है। नेपाली जनतालाई अति भइसकेको छ यो नैतिकताको रूपमा यिनीहरू। अब यता हेर्नुहोस्, तपाईँको चाहिँ यो अवस्था छ। तपाईँको चाहिँ अब बलात्कार गर्यो तपाईँको चाहिँ कृष्णबहादुर महराले, एउटा पनि तपाईँको केन्द्रीय नेता माओवादी पार्टीका एउटा पनि निस्केनन्। न पम्फाले बोलिन्, न अमृताले बोलिन्, न जयपुरीले बोलिन्, चुप। यी पनि नेत्री हुन्, यी पनि समाजको नेतृत्व गर्छन्, महिलाको हकित गर्छन्। यी त पदका भोगा, बुझ्नुभयो, धनप्रति आसक्ति, यिनीहरू धन कमाउन आएका गद्दारहरू। एउटा महिलाले बोलेनन्। त्यो तपाईँको चाहिँ रोशनी शाहीले रातभरि फोन गरी मलाई बलात्कार गर्यो महराले, आऊ मलाई साथ देऊ, मलाई न्याय गर भन्दाखेरि कुनै पनि तपाईँको नेकपाका केन्द्रीय नेता एउटा पनि महिलाले साथ दिएनन् रोशनीलाई। हेर्नुहोस्, केही नलागेपछि महराको अब के गर्यो अब त महराले, होइन, पैसा दियो होला, उसको प्रभावमा परेर महरा बचाउन हिँडेको छ अहिले चाहिँ। तर तिनले त्यो रात फोन गरेर सारालाई फोन गरेको प्रमाण छ, उनले इन्टरभ्यू दिएको, उनले बोलेको। यी महिलाहरू हेर्नुहोस् है, अनैतिक।
सरकारको कुरा गर्दा हजुर,
अब सुन्नुहोस् न, व्यवस्थापकीय कुरा त गर्नै बाँकी छ। अब व्यवस्थापकीय हेर्नुहोस् है, व्यवस्थापकीय कुरामा आर्थिक कुरा पनि आउँछ। आयातमुखी कृषि प्रधान देशमा राजाका पालामा हामीले बेराजलाई ऋण दिएका थियौँ। साउथ कोरिया हामीभन्दा गरिब थियो, हामीले त्यहाँ खाद्यान्न सप्लाई गरेका थियौँ। हेर्नुहोस्, हाम्रो आफ्नो चाहिँ उत्पादन चाहिँ निर्यात हुन्थ्यो, हामीलाई खाएर पुगेर। हाम्रो स्वास्थ्यको स्थिति, हाम्रो हावापानी, बुझ्नुभयो, हाम्रो बाबुबाजेले खाएको घिउ अहिले कहाँ खान पाइन्छ, त्यो पानी कहाँ खान पाइन्छ, है। पानी विशुद्ध भयो, हावा विशुद्ध भयो। काठमाडौँमा हेर्नुहोस् त, सबै हस्पिटलमा फोक्सोका रोगी, लङ्सका, आँखा रात पाक्ने, मास्क त लगाइकन हिँड्न सकिँदैन। प्रधानमन्त्री त मास्क लगाएको मान्छे देख्दैन, मास्क लगाएको मान्छेहरू चाहिँ मेरा दुश्मन हो भन्नुहुन्छ। हेर्नुहोस् है, काठमाडौँका चाहिँ तपाईँको चाहिँ रोडहरू हेर्नुहोस्, सबै थोत्रा। ठेकदारहरू हेर्नुहोस्, 2 वर्षलाई ठेक्का लिन्छन्, 7 वर्ष 10 वर्ष पर्यन्त ठेकदार घरमा बसेको छ। त्यो ठेकदार ब्ल्याक लिस्टमा छ, राख्दैनन्। पप्पु भन्ने एउटाले त रमितै गर्यो, 50औँ ठेक्का चाहिँ तपाईँको चाहिँ लिएर सबै बर्बाद, पुलै बनाउँदा बनाउँदै भत्किने, रोड अहिले पिच गरिरहेको छ, भोलिपल्ट साइड। तपाईँको चाहिँ विकासमा जम्मा 2 खरब 3 खरब राखेका हुन्छन्, त्यो पनि तपाईँको 10% 15% भन्दा चाहिँ तपाईँको खर्चै गर्न सक्दैनन्, जनसहभागिता छैन। हेर्नुहोस् है, कर्मचारीले पनि यिनलाई साथ दिन सक्ने अवस्था छैन, पैसा बाहेक माग्दैनन्, उनको मुखले भनेर काम गरेर त भएन नि, भोलि त आफू फस्छ, त्यो अवस्था छ। अनि तपाईँको चाहिँ डिजाइन गर्छ यिनीहरू, तपाईँको कुनै प्रोजेक्ट छ 2 अरबको छ भने 10 अरबको चाहिँ प्रोजेक्ट बनाएर 8 अरब खाने चाहिँ हिसाबले लाग्छ। अनि यो वाइट बडीहरू त्यस्तै हो, यो एनटिसीको चाहिँ तपाईँको 4G को त्यही हो। तपाईँको अहिले तपाईँको चाहिँ एउटा चाहिँ सेक्युरिटी प्रेसको चाहिँ एउटा कुरा आइरहेछ, हेर्नुहोस् है, 23 अरब रुपियाँ यिनीहरू निकासा गरिरहेछन्। यता हेर्नुहोस्, 23 अरब, तपाईँको त्यो 7-8 अरबमा आउँछ त्यो चिज है। यो किसिमको शासन भइरहेको छ। यसरी जनताको धन लुटिएपछि त देश मासिन, देश सिद्धिन, असफल हुन कति लाग्छ र? त्यसकारण राजनीतिक, नैतिक र यो व्यवस्थापकीय आयामबाट पनि यो गलत छ, असफल छ। र तपाईँको ऐतिहासिक आलोकबाट बुझ्नुभयो हेर्दा पनि यसले के गरिरहेको छ भन्नु होला। अब संविधानमा हेर्नुहोस् न, संविधानै हेर्नुहोस्, बुद्धको देश हो नि यो, होइन? हामी त बुद्धको अनुयायी हो नि, शान्तिप्रिय बुद्ध। राजा वीरेन्द्रले शान्ति क्षेत्र प्रस्ताव गरेको मुलुक हो नि यो, होइन? यिनीहरू अहिले शान्तिको क्षेत्रको प्रस्ताव कुरै गर्न डराउँछन्। बुद्धको देशमा गएर युद्ध उन्माद, युद्धमा चाहिँ तपाईँको चाहिँ रमा छ, हेर्नुहोस् है। अब तपाईँको चाहिँ कलह, जात जाति कलह, क्षेत्र क्षेत्र कलह, लिङ्ग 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 कलह, कलह बाहेक यहाँ केही पनि छैन। जनता लडाउने शासन गर्ने, जनता लडाउने शासन गर्ने, जनतालाई कमजोर बनाउने, मुलुकलाई कमजोर बनाउने। के के कुराले मुलुक कमजोर हुन्छ त? राजालाई हटाएपछि मुलुक कमजोर हुन्छ, जनता लडाएपछि मुलुक कमजोर हुन्छ। हो, त्यो तपाईँको विदेशीको त्यो चलखेलमा यिनीहरू फँसेका छन्।
हजुर। सरकारले गरेका काम त जनता र देशको पक्षमा छैनन् र।
कसरी हुन्छ त? अब सिन्डिकेट जनताले गर भनेका छन्, उनीहरू चाहिँ सिन्डिकेटको चाहिँ तपाईँको चाहिँ माफियाको चक्करमा छन्। सुन तस्कर सम्भव भनेका छन्, उनीहरू तस्करका पक्षमा छन्। जग्गा अतिक्रमण गरेका छन्, अतिक्रमणकारीको पक्षमा छन्, बचाइरहेका छन्। जनताको पक्षमा कहाँ छन्? जनताले अस्ति भर्खर तपाईँ चाहिँ हुम्लामा 9 जना मान्छे चिसोले मर्यो, सर्दीले, बुझ्नुभयो?
हजुर।
त्योभन्दा तपाईँको एक महिना अगाडि हेरेको थिएँ, कति 11 जना कि 12 जना हो डायरियामा मर्यो। अन्न पुगेको छैन, सिटामोल किन्ने पैसा छैन जनतासँग। यिनीहरू आफूमा 2000 बोतल पानी खान्छन्,
पर डे।
अरबौँ अरबौँ रुपियाँ यिनीहरू आफूमाथि लगानी गर्छन्। जति पनि खर्च गरे, जापान, अमेरिका, कता सिङ्गापुर, ब्याङ्कक, यिनीहरू आफ्नो उपचार चाहिँ, नेताको उपचार चाहिँ साम्यवादमा त नेता र जनताको त उपचार एक ठाउँमा हुनुपर्ने हो नि त, बराबर हो नि त उनीहरू, होइन? यो नागरिक चाहे त्यो प्रधानमन्त्री होस् चाहे त्यो नागरिक होस्, उनीहरूलाई बराबरको चाहिँ तपाईँको स्वास्थ्य उपचार, बराबरको चाहिँ शिक्षाको चाहिँ अवसर बराबरमा जानु पऱ्यो नि त, होइन?
हजुर।
तर यहाँ त के छ भने नेताहरूको उपचार, यिनीहरू जनवादी चाहिँ तपाईँ शिक्षा भनेर हिजो तपाईँको चाहिँ हाम्रा बालबालिकाहरूलाई गाउँ गाउँबाट पढ्नै दिएनन्। यस्तो शिक्षा, बुद्रुवा शिक्षा, जनवादी शिक्षा पढ्नुपर्छ भने हेर्नुहोस्। अहिले तपाईँको हेर्नुहोस् त, सबै छोरी अमेरिका, बाबुरामले दिल्ली, पहिला लन्डन पछि दिल्ली राखेर पढायो। तपाईँको त्यो देवेन्द्र पौडेलको चाहिँ छोरी अमेरिकामा हेर्नुहोस्, शक्ति बस्नेतको छोरी अमेरिकामा, जनार्दन शर्माको छोरो बेलायतमा, बुझ्नुभयो? बोर्डिङ स्कुलमा। अब बोर्डिङ स्कुल कसले चलाएको छ त भन्दाखेरि त्यही अरिङ्गालले, कम्युनिस्टहरूले। सरकारी स्कुललाई सिद्ध्याउने, बोर्डिङ स्कुलमा लुट मचाउने, सरकारी हस्पिटल सिद्ध्याउने, प्राइभेट हस्पिटलमा चाहिँ लुट मचाउने। अब त गोविन्द केसीले हेर्नुहोस् त, गरिबको छोरो पढ्न डाक्टर बन्न पाउनु पर्यो भन्दाखेरि 35 लाखमा पढाउने भनेर तय गरेको ठाउँमा 80-80 90-90 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ लियाछन् तपाईँको यो स्वास्थ्य माफियाले, हस्पिटलका मालिकले, प्राइभेट हस्पिटल मालिकले। अथवा सरकार कारवाही गर्न सक्दैन, यता छल्छ उता छल्छ, एक दिनमा 24 घन्टामा हुने काम होइन, ठगी हो नि त। तुरन्तै समातेर यहाँ बुझा गर्न सक्थ्यो नि। अनेक नाटक गरेर कति वर्षदेखि ल्याइरहेको छ हेर्नुहोस्। हरेस खाए गोविन्द केसीको तपाईँको। ए बाबा, गरिबको छोराछोरीले पढ्न पाउनुपर्छ, दुर्गममा हस्पिटल खुल्नुपर्छ, त्यो माग जायज होइन। विकासको चाहिँ तपाईँको चाहिँ अनुपात समानुपातिक विकास हुनुपर्छ, गाउँ गाउँमा चाहिँ विकास गर्ने हो। यो काठमाडौँ 20 लाख मान्छेले धान्दैन, यहाँ 60 लाख मान्छेभन्दा नागिसके, यहाँ 1 करोड मान्छे थुपारेर के गर्ने? गाउँ गाउँमा चाहिँ सहरलाई चाहिँ तपाईँको चाहिँ मोडर्न सहर बनाउनु पर्यो, पानीको, बाटोको, ढलको व्यवस्थासहितको चाहिँ त्यहाँ लगानी गर्नु पर्यो, त्यो बनाउनु पर्यो होइन। यिनीहरू के गरेर आएको छन् भने सबै काठमाडौँ केन्द्रित। हेर्नुहोस्, घर बनाएको छन् हेर्नुहोस् 25 तले। हिजो पञ्चायतकालमा 5 तलाभन्दा बढी घर बनाउनु दिन्थ्यो, नक्सा पास हुन्थेन। यिनीहरू के भने भन्नुला भने जनताको नैसर्गिक अधिकार, व्यक्तिको चाहिँ अर्को घर बनाउनु पाउने स्वतन्त्रता हरण गर्ने, यो चाहिँ तपाईँको चाहिँ गैर कानुनी हो, के अरे ऊ हो, के अरे तपाईँको चाहिँ निरङ्कुश हो भने 25 तला 50 तलाको घर तपाईँको कुनै तपाईँको जग नसक केही नगरेर बनाउँदा भट अस्तिको 72 सालको भूकम्पले कुन बिजोग हो, यहाँ 10,000 मान्छे मरे। बुझ्नुभयो? यस किसिमको विकास के काम? हेर्नुहोस् त, खोलाले कति बर्बाद गर्छ। खोलाको त अतिक्रमण, जङ्गल अतिक्रमण, देवीस्थल अतिक्रमण, मसानघाट अतिक्रमण, गौचरण अतिक्रमण, खोलाको तिर अतिक्रमण, सरकारी जग्गै नहुने सबै अतिक्रमण। कसले अतिक्रमण गर्यो त भन्दाखेरि अरिङ्गालहरूले, यिनै कम्युनिस्टहरूले, यिनै राता मण्डलीले। हेर्नुहोस् है, अनि समृद्धि र चाहिँ सुखीको गफ आउँछ। यसरी प्रकृति विनाश गरेर समृद्धि आउँछ, बेरोजगार बनाएर समृद्धि आउँछ, आयातमुखी चाहिँ अर्थतन्त्रले समृद्धि आउँछ। खै रोजगार, खै उत्पादन, खै उद्योग, यसरी आउँछ? यो त तपाईँको चाहिँ कसरी नेपाली जनताले पत्याइरहेर सहिरहेछन् त्यो अचम्मै लागिरहेछ। हिजो पनि कसरी पत्या होला, के रहेछौँ हामी नेपाली, कसरी यस्ता कुरा पत्याउँछौँ भन्ने मलाई लाग्थ्यो कि। अब तपाईँको चाहिँ अब हामीले सम्झाइरहेको छौँ। अब हामीले यो नेपाल, यो जुन हाम्रो चाहिँ जनताको जुन आलोचनात्मक चेत थिएन नि, अब त्यो आलोचनात्मक बनाउँदैछौँ, उनीहरूलाई त शिक्षित गर्दैछौँ, उनीहरूलाई सबै सत्य तथ्य प्रमाणसहित उदाहरणसहित हामी गइरहेका छौँ।
हजुर। अहिले एक सांसदले स्वस्थानीको पाना च्यात्न माग गरिन्, के भन्नुहुन्छ यसको बारेमा?
हो, यो यशोदा गुरुङ सुवेदी, उनी ब्राह्मणका छोरी, उनले यो माग गरिन् होइन।
हजुर। किन गरिन्छ?
उनलाई मेरो प्रश्न छ, तिमीले यो माग किन गरेको?
हजुर।
बाइबलमा योभन्दा चाहिँ नराम्रो कुरा छ, तिमी बाइबल च्यात्ने कुरा तिमीले किन नगरेको? तिमीले बलात्कार गर्दा चाहिँ तिमी यो महरा बलात्कार गर्दा तिमी कहाँ थियौ? जनताले सिटामोल खान पाएन, तिमी त्यो कुरा किन गर्दैनौ? या भोगभोगै मरेको छन् त्यो मान्छेहरू, तिनीहरूको पक्षमा किन बोल्दैनौ? जनतालाई घाँस बाँस कपासको कुरा किन बोल्दैनौ? होइन? अनि स्वस्थानी च्यात्ने कुरा तिमीलाई बोल्न कसले सिकायो? तिमी कोबाट परिचालित छौ? किन तिमी आफ्नो सम्पदा, संस्कृति, आफ्नो धर्म नष्टमा लागेका छौ? किन मुलुकको चाहिँ यसरी धर्म संस्कृति नाच्दाखेरि मुलुक रहँदैन, मुलुकको विनाश हुन्छ, होइन? मुलुकको अस्तित्व सङ्कटमा पर्छ। तिमी यस्तो कुरा किन गर्छौ? त्यसकारण तिमी धेरै नबिक, सम्हालिय, होइन भने स्वस्थानीको पाना होइन, तिम्रो मुख च्यातिदिनेछ नेपाली जनताले। देवगुरुङको राजनीति बिग्रिनेवाला छ। भोटर त बाहुनको पनि चाहियो, छेत्रीको पनि चाहियो नि त। अब यो उपद्रव बोलेपछि देवगुरुङले चुनाव कसरी जित्ने? यिनको त यिनी त आफू सत्यानाश भइन्, यो त आत्मघाती कदम न हो। यो अभिव्यक्ति त आत्मघाती हो। यिनी त आफू त सिद्धिन्, यिनको अब छैन भविष्य। देवगुरुङलाई समेत सिद्ध्याउने भयो यिनले। हेर्नुहोस् है, यो अवस्थासँग चाहिँ यो किसिमको यिनीहरूको कस्तो भन्नुला भने जति यो धर्म संस्कृति परम्परामा चाहिँ उति अग्रगमन भइन्छ, आधुनिक भइन्छ भन्ने चाहिँ यिनलाई त्यो पढाइदिएछ, घुसाइदिएछ, बुझ्नु भएन? हिजो तपाईँको त्यो जनयुद्धकालमा हेर्नुहोस् न, मन्दिर भत्काउने, गाईको मासु खाने, चर्च तपाईँको चाहिँ खडा गर्ने, बुझ्नुभयो? किन भन्दा उनीहरूको पैसाबाट यिनीहरू पालिस पोसिथे, यहाँ बस्थे, सुरुङ युद्धका कुरा गर्थे, साम्राज्यवाद र विस्तारवादको विरोधी कुरा गर्थे, दिल्लीमा गएर चाहिँ यिनीहरू बस्थे। त यिनीहरूको चाहिँ हिजो बुझ्नु भएन, यिनीहरूलाई चाहिँ जसले हातमा चाहिँ हतियार र पिठुमा चाहिँ जसले बाइबल बोकाइदिएको थियो नि, तिनको चाहिँ यिनी मतियार हुन्, तिनको यिनी कार्यकर्ता हुन्। त यिनी यस्तो कुराहरू बोल्छिन् जसले उनीलाई आत्मघाती तपाईँको चाहिँ अभिव्यक्ति हो त्यो, उनी आफै बर्बाद हुनेछन्। तपाईँको चाहिँ यस्ता कुराले हाम्रा धार्मिक आस्थामा कुनै तपाईँको चाहिँ घात गर्ने होइन कि। झन् अहिले त मैले स्वस्थानी दोहोऱ्याएर पढेँ के भन्यो यिनले भनेर, र मेरो पुरा चुनौती पनि छ, आऊ बहस गर, स्वस्थानीमा कहाँ गल्ती छ, स्वस्थानीले के भन्यो, तिमी अर्थ बुझेको छैनौ, अज्ञानी छौ, तिम्रो अल्प ज्ञानको कुरो हो यो, आऊ मसँग बहस गर, त्यसको अर्थ म बुझाइदिन्छु, मेरो चुनौती छ उनलाई।
ललिता निवास प्रकरणमा भएको कारबाहीलाई कसरी लिनुहुन्छ?
ललिता निवासमा तपाईँको चाहिँ त्यहाँ दुई कुरा छ, हेर्नुहोस्। एउटा कुरा के छ भन्नुला भने त्यहाँ राजनीतिक प्रतिशोधको कुरा पनि छ। आफ्ना कार्यकर्ताहरूलाई पुरै बचाएर चाहिँ अरूलाई चाहिँ कारवाही गरेको अवस्था छ एउटा। अर्को चाहिँ तपाईँको चाहिँ त्यो कारवाही चाहिँ कस्तो छ भन्नुला भने त्यो निर्णायक गर्ने मान्छेलाई बचाउँदाखेरि के हुन्छ भन्नुला भने अदालतले चाहिँ अब निर्णायक गर्ने मान्छे चाहिँ कारवाही नभएपछि अरूलाई कारवाही गर्न त प्राकृतिक न्यायको सिद्धान्तले दिँदैन नि। जनताको अगाडि छालो हाल्यो यो कारवाही गरिरहेको छ देखाउने, अनि कोर्टमा गएर स्वाट्टै सबैलाई चाहिँ माफ गराइदिने, त्यो रणनीतिमा यिनीहरू काम गरिरहेको छ, बुझ्नु भएन? अब त्यसबाट चाहिँ तपाईँको चाहिँ अब ती वास्तविक अपराधीहरूलाई विशेष अदालतमा छ अहिले मुद्दा, त्यसले सबै कुरो माग गरेर ती बाबुरामहरू, ती विष्णु पौडेलहरू, ती सुधीर शाहहरू, ती लीलामणि के अरे लीला मणि त तपाईँको चाहिँ के भन्छ के भन्थ्यो तिनीहरू त मुख्य सचिव थिए नि तिनी होइन, ती जो आफूलाई निकै समाज सुधार बागमती सफाइ गरेर एकदमै गफ दिएर हिँड्थे नि त बौद्धिक, तिनलाई पनि ल्याएर तपाईँको चाहिँ सबैलाई तपाईँको कानुन बमोजिम सबलाई वास्तविकता के हो, दुधको दुध पानीको पानी छुट्याएर चाहिँ यी अपराधीहरूलाई कारवाही गर्न आवश्यक छ। हाम्रो जनताको तहमा हामी त्यो कुरा गरिरहेका छौँ र मेरो र चाहिँ यसबाट तपाईँको चाहिँ तलमाथि नहोस् भनेर चाहिँ सरकारलाई चुनौती छ।
नेकपा अध्यक्ष प्रचण्डले युद्धकालमा गिरिजाप्रसाद कोइरालाले ठूला आक्रमण गर्न भन्नुहुन्थ्यो रे।
हो, यो कुरा हामीलाई राम्रैसँग थाहा छ। गिरिजा प्रसाद भनेको ऊ बेलामा बीपीले नै भन्थे कि यो हलदार जस्तै मान्छे हो, यसको बुद्धि छैन भनेकै कुरा हो। यो गिरिजाले भित्री कुरो राम्रो कुरा बुझ्दैन, यो एकदम यसलाई अरा काम गर्छ। यो मान्छे तपाईँको चाहिँ सोनिया गान्धीको चक्करमा पर्यो। हेर्नुहोस् है, बीपी कोइरालाले के भन्थ्यो भने नेपालमा राजतन्त्र मासियो भने नेपाल राष्ट्र रहँदैन हो। प्रजातन्त्रको सवालसँग मेरो राजासँग विमति छ, तर राष्ट्रियताको सवालमा राजा र म एक ठाउँमा छु, राजाको गर्दनभन्दा माथि मेरो गर्दन छ होइन भन्ने चाहिँ बीपी कोइराला हो। उनको ज्येष्ठ सुपुत्र प्रकाश कोइराला त्यो लाइनमा नेपाली काङ्ग्रेस पार्टीबाट उसलाई निकालिदिए, उनी बाहिरै छन्, मनिषा कोइराला बाहिर छिन्। उनीहरूले चाहिँ भनिरहेको छन् कि हाम्रो चाहिँ काका चाहिँ गिरिजा प्रसाद कोइरालाले तपाईँको बाह्य शक्तिको प्रभावमा परेर नेपाल राष्ट्रको चाहिँ मूल मुद्दा छ नि, त्यो नेपाल राष्ट्रको स्वार्थमा काम नगरेर उन सत्ताको लागि अरूको स्वार्थमा काम गरिरहेका छ, उनीहरूले आरोप लगाएका छन्। र गिरिजा प्रसादले चाहिँ तपाईँको चाहिँ भित्रभित्रै यो प्रचण्डभन्दा पनि ठुलो नायकी हो गिरिजा प्रसाद। जनयुद्धको मूल नायिका चाहिँ गिरिजा प्रसाद हो। अनि जति पनि काङ्ग्रेसहरू मरिरहेका छन् नि, शेरबहादुर देउवामाथि चाहिँ प्रहार भयो त्यहाँ उसमा तपाईँको चाहिँ डडेलधुरामा, होइन, त्यो सबै गिरिजाको काम थियो।
डडेलधुरामा
गिरिजा प्रसाद त्यस्तोमा क्रिमिनल मान्छे हो। यो देशमा आज जो सङ्कट आएको छ, आज देशमा जो आज राष्ट्रियताको सङ्कट, आज देशको अवस्था जुन छ नि, यो यतिखेर पछिल्लो कालको एक नम्बर अपराधी चाहिँ गिरिजा प्रसाद कोइराला हो। त्यसकारण यी सबै कुराहरू नेपाली जनताले बुझ्न आवश्यक छ। प्रचण्ड 5000को अपराधी हो भने 12,000को अपराधी चाहिँ गिरिजा प्रसाद कोइराला हो।
हजुरको विचारमा?
त्यो देखियो त। यिनी अब यो ठुलो सदरमुकाममा आक्रमण गर्नु, ठुल्ठुलो आक्रमण गर्नु, तहस नहस पार्नु भन्ने चाहिँ जुन चाहिँ कुराहरू आइरहेछ अहिले, बाबुरामले पनि हो त्यो कुरा भनेको छ भनिरहेछ, होइन? र हामीलाई थाहा थियो यो गिर्जा लागिरहेछ भनेर, किनभने श्याम शरणले यी सबलाई नचाहिरहेका थिए। एसडी मुनि, श्याम शरण रका चिफहरू थियो नि, तिनीहरूले नचाहिरहेका थिए। धेरै तपाईँले हेर्नुहोस् न, तपाईँको चाहिँ धेरै किताबहरू निस्किसक्यो अहिले। अहिले एसडी मुनिको किताब निस्किसक्यो, तपाईँको श्याम शरणको चाहिँ कुरो आइसक्यो, लेख आइसक्यो, तपाईँको चाहिँ यो हाम्रो चाहिँ सुधीर शर्माले लेखेको तपाईँको चाहिँ प्रयोगशाला हेर्नु तपाईँ हेर्नुहोस्। अर्को उहाँ उसले भूतपूर्व राष्ट्रपति त्यो बङ्गालको के अरे ऊ उनले राष्ट्रपति थिए नि त्यतिखेर, पहिला विदेश मन्त्री पनि थिए, त्यसको नाम ऊ प्रणब मुखर्जी। अब उनको चाहिँ तपाईँको चाहिँ किताब आइसक्यो, सर्लङ्ग भइसक्यो। यी दलाल, यी विदेशीहरूका दलाल होइन, पुख्याचा यो देश छैन अहिले। अहिले यो देश चाहिँ यिनीहरूले चलाएको देखेको छैन, देखिने मात्रै बाहिर हेर्दाखेरि मात्रै त्यस्तो हो, भित्र यिनीहरूको चाहिँ यिनीहरू बुख्याचा मात्रै हुन्। यिनीहरूलाई चाहिँ तपाईँको भेटिकनले, तपाईँको दिल्लीले चलाइरहेको छ। त्यसकारण अब सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी बुवा आमालाई मेरो सविनय बिन्ती छ, अब यी दलालबाट मुक्त गर्नुपर्छ देशलाई। देशमा राष्ट्रवादी शक्ति, देशभक्त शक्ति हामी एक ठाउँमा आउनु पर्यो। यसको लागि मेरो विनम्र अनुरोध छ।
हस् त, धन्यवाद।
यहाँलाई पनि धन्यवाद छ।